हजुर नमस्ते, welcome guys. आज चाहिँ म सामाजिक सञ्जालहरूमा भिडियो हेर्ने क्रममा हैन, आज सामाजिक विषयवस्तुहरू अब टिपेर चाहिँ एउटा सामाजिक विषयवस्तुमा चाहिँ कुरा गरौँ जस्तो लागिरहेको हैन। अहिले जल्दो बल्दो टपिक छ माईखोला हैन। एउटा माईखोलामा माछी मारौँ भन्ने छ है, माईखोलाको तिरैमा एउटा एकदम चर्चित ठाउँ है माईखोला, इलाम माईखोला भन्ने। सायद म पश्चिमको मान्छे तैपनि माईखोलाको बारेमा चाहिँ म धेरै नै सुनिराखेको हुन्छु। माईखोलामा माछी मारौँ भन्ने एउटा गीत हो होइन, अर्को माईखोलाको तिरैमा इलाम बजार घुमेको भन्ने यो गीत छ नि होइन। र दुइटै एकदम माईखोला भनेपछि पहिल्यैदेखि चर्चित क्या ठाउँ है। अहिले झनै चर्चाको एकदम शिखरमा पुगिराखेको अवस्था छ। एउटा पञ्चकन्या पाथीभरा जे भनौँ होइन, त्यति भगवान देवता प्रकट, शिला प्रकट भयो देवीको, पञ्चकन्या देवीको चाहिँ शिला प्रकट भयो भन्ने चाहिँ विषयवस्तु चाहिँ अहिले माईखोलामा एउटा विवादित प्रसङ्ग आइरहेको छ। किनभने होइन, आफैमा भगवान भेटिनु भनेको ढुङ्गा खेद्दा देउता भेटिनु भन्छ नि, एउटा उखान छ नि त नेपालमा, त्यो आफैमा एउटा के भनौँ महान कार्य हो क्या। त्यो देउता भेटिनु भनेपछि त सानो त होइन नि त होइन। अब अहिले माईखोलामा चाहिँ देउता भेटेर विवाद भइराखेको छ क्या, त्यो सुन्दा चाहिँ मलाई अचम्म लाग्छ क्या। ढुङ्गा खोज्दा देउता भेटिनु भन्छ नि होइन, एउटा कुनै प्रसङ्गमा चाहिँ हामीहरू अब त्यस्तो भनिन्छ नि, आफूले चाहेको भन्दा पनि मूल्यवान वस्तु भेटिनु भन्छ नि, त्यस्तै अहिले चाहिँ त्यो मूल्यवान वस्तु भेटिएको छ है। त्यसैमा चाहिँ बहुत राजनीति चलिरहेको छ कि मान्छेहरूको है। नेपालमा अब सानोदेखि लिएर माथिसम्म के ठुलोसम्म अब राजनीति गरिराखेका हुन्छ। त्यसमा एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला कार्य समितिको अध्यक्ष हुनुहुँदो रहेछ कि, उहाँको नाम थाहा भएन। उहाँ शिलामा चाहिँ बस्नु भयो अरे, टेक्नुभयो भनेर उहाँलाई चाहिँ अब निलम्बित नेपाल प्रजातन्त्र पार्टीले चाहिँ अहिले निलम्बन समेत गरिराखेको भन्ने छ। कता कता त्यसमा राजनीति पनि छ क्या, अर्को कुरो मान्छेमा स्वार्थ पनि छ त्यसमा है। अब एकजना त्यो अब जसले भेटेको थियो, जो सपनामा देख्यो होइन, त्यहाँ म पाथीभरा माईको हो, मलाई चाहिँ अब घरमा रहेर संरक्षण गर भनेर चाहिँ सपनामा आएर चाहिँ अब सपनामा देवी प्रकट भएर भनेर त्यही आधारमा चाहिँ आएर
यहाँ नाग देउता निस्केपछि यो शिला यत्तिकै मेसिन फर्किसकेको छ।
त्यो उत्खनन गर्ने क्रममा चाहिँ त्यो शिला भेटिएको रहेछ क्या है। त्यो आफैमा एउटा पनि अब महत्त्वपूर्ण थियो होइन।
निस्के सँगसँगै अर्की नाग माता पनि निस्किनु भएको थियो र
त्यसलाई चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ होइन, त्यसलाई प्रचार प्रसारमा लाग्नुपर्ने थियो होइन, त्यसलाई व्यवस्थापन गर्नुपर्ने थियो होइन, त्यसलाई अब कोही संरक्षण गर्न पर्ने साटो चाहिँ आफैमा चाहिँ अब लड्ने कार्य भयो क्या त्यहाँको समाजको मान्छेहरू आफू आफूमा चाहिँ अब त्यहाँमा अब कसैले चाहिँ यस्तो ढुङ्गा चाहिँ अब शिला हुनै सक्दैन भनिराखेको छ है, कसैले के भनिराखेको छ, मानिदिउँ न त, मान्न के हुन्छ है, सबैले मानिराखेको छ।
यहाँ विवाद आएको कारणले गर्दाखेरि चाहिँ मेसिन फर्किसकेको छ। यहाँ चाहिँ।
त्यही ढुङ्गालाई कुदेर चाहिँ त्यो मूर्ति भएपछि भगवान् हुने, अनि त्यो चाहिँ र ढुङ्गा चाहिँ भगवान् नहुने भन्ने त होइन है। र अर्को कुरो भगवान्को बास हुन्छ भन्छन् हामी त अब एक त हिन्दू प्राकृतिक पूजक सनातन होइन, हामीले त हर ढुङ्गा, हर जीव, हर जनावर, हर रुखमा चाहिँ भगवान् देख्नु स्वाभाविकै हो। र अर्को कुरो सपनामा देखिसकेपछि होइन, त्यसलाई चाहिँ अब त्यसरी नकार्नु चाहिँ नहुने थियो होइन। समाजका मान्छे आपसमा मिलेर चाहिँ त्यसलाई एउटा सामाजिक सद्भाव पनि नबिथोलिने गरेर त्यसलाई राम्ररी व्यवस्थापन गर्न सक्नुभयो भने एक त आस्थाको केन्द्र हो है होइन, एउटा शक्तिपीठ बन्न सक्छ। अर्को कुरो अब हाम्रो यसै पनि अब मूल्य मान्यता, हामीहरू अब प्राकृतिक पूजक हौँ होइन, असामान्य त होइन नि त हाम्रो लागि। हामीहरू कुनै पनि घरमा चाहिँ एउटा ढुङ्गा धोएर त्यसलाई टिका सिका लगाएर पुजेर चाहिँ अब बत्ती बालिदिने चलन छ क्या अहिले पनि गाउँमा। त्यसले गर्दाखेरि त्यसमा चाहिँ त्यति विवादित र अर्को कुरो म त्यहाँ देखिराखेको छु क्या, जो पनि आउँछ त्यो बिचरा त्यो अब एकजना नानीले सपनामा देखाएर अनि दीक्षा देखायो, अनि 5वटा चाहिँ पञ्चकन्याको मूर्ति छ भनेर उसले चाहिँ आफ्नो बुवाहरूलाई यताउता गाउँको आफूले चिनेको आफूले सम्भव कार्य गरिराखेको छ, उसैलाई खाइराखेको छ क्या। तैँले अब ऊ गर्छस् कि गर्दैनस्, लिएर जान सक्छस् कि सक्दैन, पछिल्लो त्यो अपराधी त होइन नि है, त्यसरी खार्नुपर्ने है, त्यसलाई चाहिँ पुरा परिबन्धनमा पार्नुपर्ने होइन। एउटा शिला भेटियो ठिकै, त्यो त गर्वको कुरो हो नि है। त्यसलाई बरु हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी प्रचार गर्न सकिन्छ, कसरी त्यसलाई सकारात्मक तरिकाले अब हेर्न सकिन्छ, कसरी त्यसबाट चाहिँ सकारात्मक प्रभाव पार्न सकिन्छ। त्यसलाई त भोलि बिहान त्यो माईखोलाको एकजना ठिकै छ पर्यटन व्यवसाय मानिलियो होइन, कुनै एउटा धार्मिक दृष्टिकोणले धार्मिक पर्यटनभित्र आउन सक्ने सम्भावना छ नि है। त्यसैमा तपाईँहरू यसरी विवाद गरिरहनु भएको छ, त्यसले चाहिँ मलाई अचम्म लाग्यो। हुन त म पश्चिमको मान्छे, सायद माईखोला भन्ने त म यसै पनि गीतमा सुनिराखेको, त्यसले गर्दा यो विषयवस्तु चाहिँ एकदम राम्रो लाग्यो क्या मलाई सामाजिक क्षेत्र। त्यसलाई मैले धेरै 3-4 दिनदेखि मैले फलोअप गरिराखेकै थिएँ। आज चाहिँ यसबारेमा पनि केही भनौँ है, किन माईखोला यसैमा पनि परिचित नाम हो क्या। त्यसलाई त्यति धेरै सुनलाई चाहिँ उ गर्नु पर्दैन भन्छ नि, के अरे काँसी लाउनु पर्दैन, त्यति अझै पनि चर्चा गर्नुपर्ने आवश्यकता थिएन। त्यसैमाथि पनि अहिले पञ्चकन्या शिला उत्पन्न भएको छ है। त्यसलाई तपाईँहरूले राम्ररी अब है एउटा त्यो गाउँ, एउटा समाज, एउटा आस्था होइन, एउटा ऐतिहासिक धरोहर जे भन्नुहोस् होइन, त्यसलाई चाहिँ राम्ररी व्यवस्थापन गर्नुभयो भने चाहिँ तपाईँहरूकै लागि फाइदा हो। बेकारको विवाद उत्पन्न गरेर होइन त्यति राम्रो छैन है। हर कोही अब त्यहाँ आएको छ, मैले देखिराखेको छु है भिडियोहरूमा, 4-5 जना त्यहाँ आउने काम नै गरिराखेको छ। कि ऊर्जा छ क्या, ऊर्जा छ, सकारात्मक ऊर्जा छ। त्यसले गर्दाखेरि अब दैविक शक्तिहरू भएकोहरूलाई चाहिँ त्यहाँ कामिराखेको छ। कसैले त यो ढुङ्गा चाहिँ एकजना बाजेले आएर पुरा बसेको छ है, यो ढुङ्गा त तेरो घरको आँगनमा पनि छ भन्छ, आँगनमा पनि छ ढुङ्गा छ नि होइन, सिँढीमा पनि ढुङ्गै छ क्या, घरमा पनि ढुङ्गा छ क्या, प्लस मूर्ति पनि ढुङ्गै हो क्या। हर कसैको मान्यता छ क्या। त्यो मन्दिरमा गयो भने त्यही मूर्ति हुन्छ क्या है। एउटा थानमा राखेको ढुङ्गा चाहिँ भगवान् भइदिन्छ क्या। त्यही घरमा सिँढीमा राखेको ढुङ्गा पनि त्यो पनि ढुङ्गै हो नि। तिमी टेक्दै जान्छौ, हिँड्दै जान्छौ, कुल्चिँदै जान्छौ होइन। त्यो ढुङ्गाको पनि आफ्नो विशेषता हुन्छ क्या, ठिक छ। हिरा पनि ढुङ्गै हो क्या एक हिसाबले है, र गिटी पनि ढुङ्गै हो क्या। त्यसरी पनि बुझ्दा हुन्छ नि त। त्यसले गर्दाखेरि त्यसरी पनि अपमान नगरौँ है, कसैको आस्थामाथि, कसैको विश्वासमाथि होइन। त्यसरी पनि अब विश्वास नगरौँ, जसरी हुन्छ त्यसलाई चाहिँ तपाईँहरू कसरी हुन्छ होइन त्यसलाई राम्ररी व्यवस्थापन गर्नुहोस्। त्यो त्यत्तिकै उ भएको छैन क्या, किन सकारात्मक कोही ऊर्जा छ क्या, त्यसले गर्दाखेरि जति पनि आउँछ नि त्यहाँ ऊ एकजना मात्रै कामेर उसले सपनामा देखे म यस्तो भनेको भए ल विश्वास, 4-5 जना आएर ऊ कामिराखेको छ है, विश्वास त गर्नु पर्यो नि त होइन, आस्था त हुनु पर्यो नि। त्यो चाहिँ मलाई अलि त्यो विवादित हुन त अब जति विवादित हुन्छ नि त्यति प्रचार हुने हो। त्यसलाई हामीले सकारात्मक रूपमा लिँदा पनि हुन्छ होइन। जुन चिजमा जति विवाद छ नि, जति चर्चा, जति परिचर्चा हुँदै जान्छ नि त्यो त्यति नै फैलिँदै जान्छ क्या। मानिलौ त्यति नै त्यसले चाहिँ अब विकास हुँदै जान्छ। मानिलौ जे भनौँ होइन, एउटा ढुङ्गालाई चाहिँ 1000 चोट खाएपछि बल्ल मूर्ति बन्ने त भने होइन। त्यस्तै हो, हजुरहरूले सकारात्मक तरिकाले ल्याइदिनु होला। कसैको आस्थालाई कुल्चिने अनि उसको आस्थाप्रति चाहिँ तपाईँहरूले चाहिँ अब त्यति धेरै चाहिँ अब उ नगरिदिनु होला होइन। छ केही छ, त्यसले गर्दा त उनीहरूले मानेको छ। सबैको आस्थालाई चाहिँ सम्मान गरौँ। जय पाथाभैरव माता।